2.5 वर्षमा पदाधिकारी चयन गर्न बोलाइएको कांग्रेसको निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक रामचन्द्र पौडेल समूहको बहिष्कारका कारण स्थगित भयो। पार्टी सभापतिले महाधिवेशन भएको 2 महिनामा नियुक्त गर्नुपर्ने पदाधिकारी 2.5 वर्षपछि नियुक्त गर्ने तयारी गरेपछि विवाद सुरु भएको हो। विवादकै बीचमा चुनावी हारको जिम्मेवारी लिन अस्वीकार गर्दै अघि बढेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भने अहिले सके सहमतिमा नभए विधानले दिएको अधिकार अनुसार बहुमतबाट भए पनि पदाधिकारी चयन गर्ने तयारीमा छन्। आगामी वैशाख 21 गतेसम्म पनि सहमति नजुटेमा सोही दिन बस्ने बैठकले पार्टी विधान अनुसार बहुमतका आधारमा पदाधिकारी चयन सम्बन्धी प्रस्ताव अनुमोदन गर्नेछ।
सामान्यतया निर्णय गरिँदै गर्दाखेरि सहमतिपूर्वक गर्ने निर्णय सहमति जुट्न नसक्दै गर्दाखेरि सभापतिले प्रस्ताव आफूलाई उचित लागेका साथीहरू मध्येबाट बनाउने, यो दुईटा प्रक्रिया नै हो। विधानको प्रक्रियाभित्र गर्ने कुरामा सहमति जुट्न ढिलो भयो भने त्यसलाई प्रस्तावित गरेर बहुमतबाट पनि हुन सक्छ।
पार्टीभित्रका युवा नेताले अब पदाधिकारी चयन गर्नुको साटो सभापति देउवाले पदबाट राजीनामा दिई तत्काल महाधिवेशन बोलाउन माग गरिरहेका बेला संस्थापन पक्ष विभाग गठन, पदाधिकारी चयन जस्ता विषयमा केन्द्रित भएको हो। कांग्रेसको राजनीतिक चरित्र बुझेका विश्लेषकहरू भने पार्टीको गिरेको छवि सुधारका लागि पदाधिकारी चयनभन्दा नेतृत्व परिवर्तन र शीघ्र महाधिवेशनको बाटो अत्यावश्यक रहेको बताउँछन्।
काङ्ग्रेसको क्रियाशील सदस्यदेखि लिएर नयाँ ढङ्गले सोच, नयाँ डिस्कोर्सहरू क्रिएट गर्नु पर्यो र सभापतिको राजीनामाले देशभरिको सभापतिहरूले राजीनामा दिने, देशभरि काङ्ग्रेसले राजीनामा दिने, तदर्थ समिति गठन गर्ने, नयाँ राजनीतिक पार्टी बनाउने हो भने नयाँ राजनीतिक इकाइ खडा गर्ने। र अहिले काङ्ग्रेसको चाहिँ के छ भन्दाखेरि चाहिँ सङ्गठन चाहिँ अब भ्रष्ट हैन, अनि अराजनीतिक मानिसहरूबाट सञ्चालित छ। काङ्ग्रेसको क्रियाशील सदस्यता बोगस छ हैन, त्यो कामै नलाग्ने छ। त्यो क्रियाशील सदस्यले छान्ने नेताहरू पनि चाहिँ काम नलाग्ने भए। त्यसै कारणले यो एउटा अवसर आएको छ काङ्ग्रेसलाई नयाँ बाटोमा लिएर जाने, नयाँ दृष्टिकोणसहित।
युवा नेताको दबावका बीचमा पनि पार्टी सभापति देउवा भने पदाधिकारी चयन गर्ने प्रक्रिया नरोक्ने अडानमा छन्। उनले नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला समूहले पदाधिकारी चयनमा असहयोग गरे आफ्नै गुटमा रहेका नेतालाई मात्रै जिम्मेवारी दिने तयारी थालेका छन्। यसले कांग्रेसभित्र मौलाएको गुटगत राजनीतिलाई भने झनै मलजल गर्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।